अब हामी सेमिफाइनल खेल्दैछौँ भोलि बङ्गलादेशसँग, होइन?
हजुर।
खास अब टिमको स्थिति के छ, मोरल कस्तो छ, कस्तो तयारी भइरहेको छ?
तयारी चाहिँ हाम्रो डे बाई डे, फर्स्ट यहाँ आएदेखि चाहिँ डे बाई डे मेनली भन्दाखेरि फर्स्ट म्याच भुटानसँग हामी युज टु भइरहेको थिएन यो वेदरमा। सेकेन्ड म्याच, फर्स्ट म्याचमा पर्फर्मेन्स चाहिँ त्यति यदि जुन ह्युमिडिटीले गर्दाखेरि चाहिँ त्यो ल्याक चाहिँ देखिरहेको थियो होइन। त्यस पछाडि सेकेन्ड म्याचमा त्यो ल्याक चाहिँ अलिक करेक्सन गरेर चाहिँ त्यो ल्याक चाहिँ अलिकति कम देखियो होइन। अब डेफिनेटली यो फर्स्ट म्याच र सेकेन्ड म्याच जस्तो हुँदैन। हामीले टफ फाइट दिनलाई, बङ्गलादेशसँग टफ फाइट दिनलाई हामीले फुल एनर्जीको साथ चाहिँ टफ खेलेन भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। त्यो कारणले गर्दा त्यही माइन्ड मेकअप गर्दैछु। सबै प्लेयरहरू रेडी छ। त्यसमाथि प्रीति हिजो भर्खर टिममा आयो होइन, त्यसले गर्दाखेरि पनि टिमको मोरल चाहिँ हाई छ। डेफिनेटली उसलाई चाहिँ यहाँ यो वेदरसँग खेल्न चाहिँ त्यति प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई, किनभने ऊ कम्बोडियामा जुन लिग खेलिरहेको थियो त्यो लिग र यहाँको टेम्परेचर चाहिँ लगभग उस्तै भएको कारणले गर्दाखेरि त्यो प्रब्लम चाहिँ देखेन आज ट्रेनिङ सेसनमा होइन। त्यसले गर्दाखेरि त्यही हो, हामीले मेनली भनेको टार्गेट भनेको बङ्गलादेशलाई टफ टिम छ, टफ टिमलाई टफ चाहिँ खेलेर चाहिँ हामीले चाहिँ भोलि एउटा प्लान बनाएको छौँ, त्यो अनुसारले चाहिँ हामी जान्छौँ।
सो प्रीतिको भूमिका र के अरे प्रभावलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भोलिको खेलमा?
डेफिनेटली अब त्यो प्रीतिको क्वालिटी हो होइन, एउटा क्वालिटी भएको प्लेयर अभियसली टिममा आइसकेपछि उसले जुन बल सप्लाईहरू चाहिँ गर्छ, हाम्रो सप्लाईमा पनि त्यति सप्लाई चाहिँ देखिरहेको थिएन होइन। उसको सप्लाई चाहिँ राम्रो छ, त्यो सप्लाई चाहिँ भोलि गर्न सकेर अपर्च्युनिटीहरू क्रिएट गरेर त्यो चान्सेसमा चाहिँ हामीले ग्र्याब गर्नै पर्छ। ग्र्याब गर्न सकेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ भोलि। त्यही भएर हामीले एउटा अर्गनाइज डिफेन्स भएर चाहिँ, कम्प्याक्ट डिफेन्स भएर चाहिँ हामीले अट्याकमा जाँदाखेरि चाहिँ त्यो चान्सेस चाहिँ हामीले ग्र्याब गर्नुपर्छ। पाएको अपर्च्युनिटी मौका चाहिँ हामीले ग्र्याब गर्न सकेन भने चाहिँ हामीलाई गाह्रो हुन्छ र त्यो अपर्च्युनिटी हामीले ग्र्याब गर्नै पर्छ भोलि।
सो तपाईँले सप्लाईकै कुरा गर्ने हो भने टिममा हामीले पछिल्लो दुई गेम हेर्ने हो भने लेफ्ट क्रसर चाहिँ हामीले अभाव पाइरहेको छौँ।
हजुर।
90% जति सबै राइटबाट क्रस आइरहेका छन्।
हजुर।
लेफ्टको 10% कुरा गर्ने हो भने बक्सभित्र गएर पेनिट्रेसन गरेर पास दिएको जस्तो देखिन्छ होइन। साफ च्याम्पियनसिप उपाधि जित्ने अभियानमा चाहिँ लेफ्ट क्रसर नहुँदा चाहिँ कतिको प्रभाव परिरहेको छ?
त्यसको प्रभाव चाहिँ परिरहेको छ, किन भन्दाखेरि हामीले ट्रेनिङ सेसनमा पनि धेरै चाहिँ त्यही गरेर छ। कम्प्याक्ट डिफेन्स हुँदाखेरि चाहिँ हामीले वाइडबाट चाहिँ बढी चाहिँ प्ले गर्ने जुन फर्स्ट म्याच र सेकेन्ड म्याचमा चाहिँ हामीले टार्गेट गरेको छ, तर सोचे अनुसारको त्यो टार्गेट अनुसारको चाहिँ बल चाहिँ इनपुट चाहिँ भएन होइन। प्लेयरले बुझिसक्यो how they play भनेर चाहिँ हामीले कन्डिसन अनुसारले चाहिँ प्लेयरको चाहिँ माइन्डमा चाहिँ इनपुट राख्दैछौँ। कन्डिसन अनुसार चाहिँ हामीले कसरी कुन वेमा चाहिँ खेल्ने, हाम्रो स्टार्टिङ एउटा प्याटर्नमा खेलिन्छ, त्यस पछाडिको नेक्स्ट प्याटर्नमा लिड गर्दाखेरि लुज गर्दाखेरि त्यस पछाडिको एनर्जी कुन बेला सेभ गर्ने, त्यो प्लान अनुसारले चाहिँ हामी जान्छौँ र त्यो प्लान अनुसार चाहिँ सक्सेस हुनलाई चाहिँ हामीले मेन कुरा भनेको एनर्जी चाहिँ स्टोर गरेर चाहिँ भोलिको गेमकोमा चाहिँ त्यो एनर्जी चाहिँ फ्लो गर्नु छ।
अनि प्लेयरहरूको फिटनेसको बारेमा भनिदिनु न।
फिटनेस लगभग अब 3 हप्ता ट्रेनिङ सेसन हामीले गऱ्यौँ होइन। फर्स्टमा त्यही हो, मेनली सबैजना फिटै थियो। म्याच फिटनेस चाहिँ सबै यो नकआउट टुर्नामेन्टहरूले गर्दाखेरि चाहिँ सबै म्याच फिटनेसहरूमा त्यति प्रब्लम भएन होइन। त्यसले गर्दाखेरि यो मेन यहाँ एकुमुलाइज हुनलाई चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। फर्स्ट म्याचमा चाहिँ हामीलाई गाह्रो नै भएको थियो होइन। त्यसले गर्दाखेरि सेकेन्ड म्याचदेखि चाहिँ हामीले युज टु भइसक्यो। अब हामीले त्यो वेदर यो भन्ने कुरै छैन। अब सेमी फाइनलमा चाहिँ टफ चाहिँ च्यालेन्ज एउटा टफ के अरे टफ पर्फर्मेन्स दिएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ र त्यो टफ पर्फर्मेन्स दिन चाहिँ प्लेयरहरू रेडी छ।
जस्तो प्रीति नहुँदाखेरि रेणुका नगरकोटीले जुन रोल पाइराख्नु भएको थियो, अब उहाँ त्यही रोलमा कन्टिन्यू रहनुहुन्छ या त फेरि स्ट्राटेजिकल्ली फेरि उहाँलाई पहिलाको उहाँको आफ्नो जुन ओरिजिन एज अ डिफेन्सिभ मिडफिल्डमा जानुहुन्छ या अनि त्यसपछिबाट तपाईँको अहिलेसम्म देखेको दुईवटा म्याचमा चाहिँ जुन प्लेयर रोटेसन रहेको छ, त्यो प्लेयर रोटेसनको कारणले गर्दाखेरि नि सम्भव हामीलाई सक्सेस त मिलिरहेको छ।
हजुर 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 हजुर
अनि भोलि चाहिँ हामी फेरि अनिता केसी, एन्जेला या पूजालाई फेरि फर्स्ट इलेभेनमा देख्न पाउँछ कि पाउँदैनौँ?
हजुर। अब त्यो फर्स्ट इलेभेनको केस चाहिँ अब भोलि नै त हजुरलाई डेफिनेटली थाहा हुन्छ। त्यसमा चाहिँ डेफिनेटली चेन्जेसहरू देख्नुहुन्छ होइन, चेन्जेसहरू देख्नुहुन्छ। र त्यही हो, अब मेन कुरा भनेको प्लेयरले पर्फर्मेन्सभित्र गइसकेपछि 100% दिनु पऱ्यो। मेरो फिलोसोफीमा त्यही छ, कसले 100% दिएन त्यसले चाहिँ त्यो अनुसारको सब्सटिट्युट गएर चाहिँ उसले चाहिँ त्यो पर्फर्मेन्स दिने मौका पाउँछ र त्यो अनुसारले चाहिँ प्लेयरलाई हामीले एउटा टास्क दिएको हुन्छ, त्यो टास्क अनुसारले चाहिँ उनीहरूले पुरा गरेर भोलि डेफिनेटली तपाईँले भने जस्तै भोलि डेफिनेटली चेन्जेसहरू चाहिँ देख्नुहुन्छ।
रेणुका र प्रीतिको रोलमा?
रेणुका र प्रीतिको रोलमा चाहिँ उनीहरू आफ्नो जुन पोजिसनमा छ त्यही रोलमा चाहिँ देख्नुहुन्छ।
सो बङ्गलादेश टिमको कुरा गर्ने हो भने अहिले ट्रान्जिसन फेजमा छ, नयाँ प्लेयरहरू आइरहेको छ, एट the same time अनुभवी खेलाडीहरूसँग निर्भर पनि हुनु परेको छ। त्यही अनुसार चाहिँ नतिजा पनि मिश्रित आइरहेको छ। सोचे जस्तो हामीले बङ्गलादेशी टिम नपाएको हो कि जस्तो लागिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हो, अब मैले पनि एनालाइसिस गर्दाखेरि विगत एएफसी क्वालिफाइङको, त्यस पछाडि हाम्रो विगतको बङ्गलादेशसँग गेम र यहाँ आइसकेको कन्टेस्टमा चाहिँ हामीले जुन म्याचेसहरू हेऱ्यौँ, त्यो म्याचेसहरू हेर्दाखेरि चाहिँ जुन एक्सपेक्टेसन बङ्गलादेश टिमको थियो त्यो चाहिँ देखिएको छैन होइन। अस्ति इन्डियासँग खेल्दाखेरि पनि इन्डियाले नै डोमिनेट गरिरहेको थियो बङ्गलादेशलाई। त्यसले गर्दाखेरि तर उनीहरू चाहिँ फिजिकली स्ट्रेन्थ वाइज चाहिँ एकदम स्ट्रङ छ होइन, उनीहरूले स्ट्रेन्थ चाहिँ धेरै राम्रो बनाएको छ, उनीहरूले त्यसलाई नै उनीहरूले आफ्नो चाहिँ हतियार बनाइरहेको छ होइन। त्यसमा चाहिँ हामी एकदमै चलाख हुनु चाहिँ जरुरी छ। अब त्यो प्लेयरहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ गाइड पनि गरिरहेको छु र टास्क पनि दिइरहेको छु।
त्यसो भए लास्ट क्वेसन गरौँ होइन।
हजुर।
अब नेपाली फुटबललाई चाहिँ हाम्रो ब्याक होममा पनि धेरै पछ्याइरहेको छ, सबैले आश गरिरहेका छन्।
हजुर।
तपाईँले चाहिँ हामीलाई भन्दा पनि नेपाली दर्शक, नेपाललाई, नेपाली फुटबललाई माया गर्नेलाई के भन्नुहुन्छ मेसेज?
अब जुन चेलीहरूलाई चाहिँ नेपाली टिमलाई चाहिँ जसरी सपोर्ट गर्नु भएको थियो, साथ र सपोर्ट, त्यसरी नै साथ र सपोर्टको चाहिँ धेरै नै आवश्यक छ होइन। जुन साथ र सपोर्टले गर्दा चाहिँ एउटा छुट्टै एनर्जी आउँछ। हिजो पनि यहाँ गोवामा अस्ति हामीले जुन म्याच खेल्दाखेरि पनि दर्शकहरू आउनुभयो, त्यसले चाहिँ छुट्टै एउटा यहाँ अब अरू बेला चाहिँ स्टेडियम खाली देखिन्थ्यो, तर नेपालको गेममा चाहिँ एटलिस्ट दर्शकहरू चाहिँ देखिरहेको थियो होइन। त्यसले गर्दाखेरि नेपालमा छुट्टै चाम छ। त्यसमाथि वुमन्स फुटबलको चाहिँ आइदिनुहोस्, माया गर्नुहोस्, चेलीहरूलाई हाई एनर्जी दिनुहोस्, पोजिटिभ एउटा भाइब छुट्टै आउँछ। त्यही हो, अब मेनली दर्शकहरूलाई चाहिँ आएर चाहिँ सपोर्ट गरिदिनु र बङ्गलादेशको जुन सेमी फाइनल म्याच छ त्यो सेमी फाइनलको म्याचमा चाहिँ भोलि हामी जितेर चाहिँ एउटा फाइनलमा एउटा जाने चाहिँ ढोका खोल्छौँ।
Thank you.
Thank you.